थर्ड इयर पढिरहेको थिएँ दाइ। थर्ड इयर पढ्ने बेला एक दिन चाहिँ मेरो साथी चाहिँ नेपाल लाइफको एजेन्ट हुनुहुन्थ्यो होइन। उहाँले मलाई चाहिँ धनगढीको जगदम्बा होटेल भन्नेमा चाहिँ त्यो प्रोग्राम थियो र मलाई बोलाउनु भयो। र त्यो बोलाउँदै गर्दा मैले अङ्कललाई, अङ्कल यसो यसो प्रोग्राम छ र म त्यहाँ जान्छु भनेपछि अङ्कलले ए कहाँ त्यहाँ जाने, बिमाकै काम गर्ने भए म छु नि त, म भोलि नै कोट निकाल्छु।
कस्तो खालको लभ हो तपाईँको? चाहिँ माइन्डको लभ थियो कि तपाईँ दिलको लभ थियो कि या चाहिँ अनुहारबाट आकर्षित हुनुभयो कि के थियो?
अब त्यो बेला म ब्याचलर पढेर सकाएर गएको थिएँ। अब म्याडम चाहिँ +2 पढ्दै थिइन्। कमाएर मात्रै गर्ने कि त, भोलि कमाउँदा कमाउँदा चाहिँ गइहाल्यो भने साला यो रमाएको रमाउन त कुनै बेला रमाउने, त्यो टेस्ट थाहा पाउनु पऱ्यो नि त है।
कहिले रमाउने हो,
हो मान्छे भनौँ न, अब पैसा कमायो, कमाएर पनि तपाईँको मजाले एउटा मोटरसाइकल किनेर गएछ, उसँग एउटा गाडी किन्ने क्षमता छँदै छ, तर ऊ किन्दैन। किन? त्यो कमाइ राख यता राख्छु पैसा हेट खर्च हुन्छ भन्ने सोच्छ क्या त। तर भोलि गएर त्यो मान्छेलाई त्यो गाडीको टेस्ट के थाहा त?
हो। जस्तो
अनि फर्म चाहिँ भर्छु त, चाहे बिमा गरोस् नगरोस्, फर्म भरोस् नभरोस्, नाम र नम्बर लेखेर सिग्नेचर नगरोस्, त्यति चाहिँ गरेर त्यो फ्याट्ट राखिहाल्छु।
फर्म भर्दा ए लेखेर लिएर जाने, भेटेको मान्छेको फर्म
एकदम फर्म त भर्नु पऱ्यो, फर्म भरिहाल्छु। +2 गरेर सानो बच्चा हुन्छ, उसले सुरुमा त +2 भनेको त धेरै हो, त्यति हो दाइ।
16, 17, 18 वर्षै हुन्छ म।
त्यो मान्छे मेच्योर होइन नि त। त्यो मान्छे बाहिर गएर दाइ, बाहिर गएर आखिरमा त्यो त तपाईँको आखिरमा पसलमा दायाँ बायाँ गएर लेबरै गर्ने त हो नि, 5-7 घन्टा भए पनि लेबर गर्ने हो। तर दुःख त त्यसले गरे हुन्छ नि त।
हो।
यहाँदेखिले त्यसको मजाका फोटा देखा हुन्छन्, ए फलानु गएर कमाएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। हिम्मतका कुरामा संवादको लागि आज बिमा व्यवसायका अत्यन्तै सफल युवा अभिकर्ता सुरेश बोराजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते सुरेशजी, आराम हुन्छ नि?
नमस्ते दाइ। एकदम दाइ, गजब भन्नु पऱ्यो।
गजब छ। अनि हजुरको चाहिँ चेयरम्यान क्लबको मिटिङ पनि भयो है सोल्टीमा, बहुत राम्रो भयो।
भ्याइयो दाइ, भ्याइयो सोल्टीमा एकदम रमाइलो भयो दाइ।
अनि हजुर चाहिँ भर्खरकै देखिनुहुन्छ, कति वर्ष भयो हजुर बिमा काममा लाग्यो?
म 16 वर्ष पुग्यो दाइ।
16 वर्ष भयो।
एकदम
16 वर्ष भनेपछि तपाईँ चाहिँ 18-19 वर्षबाट सुरु गर्नुभयो कि हो?
मोटामोटी त्यही दाइ, 20-21 वर्ष होला।
ए 20-21 वर्षको एउटा।
20 वर्ष।
अनि कसरी प्रवेश गर्नुभयो, कसको माध्यमबाट?
अब त्यो के भयो भनेपछि दाइ, म पढाइको सिलसिलामा धनगढी चाहिँ मेरो घर चाहिँ महेन्द्रनगर दाइ।
हजुर हजुर
अनि मैले अब ब्याचलर पढ्न धनगढी चाहिँ गइयो। धनगढी मेरो अङ्कल हुनुहुन्छ होइन, मेरो एजेन्सी म्यानेजर पनि, उहाँलाई पनि सम्झिनु पऱ्यो, मिस्टर धनबहादुर बोहरा।
हजुर।
अहिले गाउँपालिका हाम्रो बुङ्गल नगरपालिकामा मेयर पनि, उपमेयरको पद उहाँको चाहिँ छ। र म पढ्दै गर्दा अब उहाँसँगै म फर्स्ट इयर सेकेन्ड इयर पढ्दै गर्दा उहाँसँगै अङ्कलको काम पनि गरियो दाइ।
एजेन्सी अफिसमा बसेर?
एजेन्सी अफिसमा पनि बसियो। अनि त्यस पछाडि किस्ताहरू बुझाउने, फर्महरू भर्ने, यताउता त्यो काम गरियो दाइ। त्यो गरिँदै गर्दा म थर्ड इयर पढिरहेको थिएँ दाइ। थर्ड इयर पढ्ने बेला एक दिन चाहिँ मेरो साथी चाहिँ नेपाल लाइफको एजेन्ट हुनुहुन्थ्यो होइन। उहाँले मलाई चाहिँ धनगढीको जगदम्बा होटेल भन्नेमा चाहिँ त्यो प्रोग्राम थियो र मलाई बोलाउनु भयो। र त्यो बोलाउँदै गर्दा मैले अङ्कललाई, अङ्कल यसो यसो प्रोग्राम छ र म त्यहाँ जान्छु भनेपछि अङ्कलले ए कहाँ त्यहाँ जाने, बिमाकै काम गर्ने भए म छु नि त, म भोलि नै कोट निकाल्छु भनेर उहाँले कोट निकाल्नु भयो। र मलाई एकजना अर्को पनि चाहियो भनेपछि मैले एकजना मेरो साथीलाई लिएर उहाँ पनि दुईजना भएर हाम्रो कोट निक्ल्यो दाइ।
ए
अनि त्यस पछाडि चाहिँ बिमाको यात्रा स्टार्ट भयो दाइ त्यसरी।
यसो मतलब चाहिँ त्यो साथी नभएको भए त्यो अङ्कलले पनि फोर्स गर्नुहुन्थेन होला होइन?
नै दाइ, गर्नु
तपाईँले पनि बिमा काम गर्छु भन्नुहुन्थेन होला।
सायद दाइ, किनभने 2 वर्षसँगै बस्दा भएन।
जस तपाईँले चाहिँ इन्सुरेन्समा चाहिँ ल्याउने त्यो साथीको ठुलो भूमिका छ होइन?
साथीको पनि छ दाइ, साथीको पनि अब उहाँलाई जे होस् मलाई एउटा बाटोमा चाहिँ हिँड्नको लागि इन्सपायर चाहिँ गरायो साथीले, त्यो पनि सम्झेँ।
के भनेर सम्झिन्छ उहाँलाई? एउटा मार्गदर्शक जस्तै भयो।
मार्गदर्शन जस्तै हो।
उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँलाई त्यतिखेर जाऊँ भन्दाखेरि, जगदम्बामा जाऊँ भन्दाखेरि के भनेर जाऊँ भन्नुभएको थियो?
मलाई के भने एउटा प्रोग्राम छ अब यहाँ जगदम्बामा छ र आउनु पऱ्यो भनेपछि अब त्यो फेरि त्यति मात्रै होइन, त्यो बिमाको भनेनन् कि त्यो प्रोग्रामको लागि भने।
त्यति मात्रै भन्नु हो कि बिमामा काम हो अनि चाहिँ कमाइ हुन्छ यताउता भन्नु? ए ए
अब त्यो मैले अङ्कललाई भन्दा फेरि अङ्कलले थाहा पाउनुभयो क्या यो नेपाल लाइभको प्रोग्राम हो र त्यहाँ गएपछि त यो एजेन्सी बन्न जाने हो।
ए अर्को कम्पनी जाने भयो।
हो, त्यही भएर त्यस पछाडि चाहिँ एजेन्सी भएर काम गरियो दाइ।
ए अनि अङ्कलले चाहिँ हुन त तपाईँले बिमा बारेमा बुझेकै कुरा गर्नुभयो, किनभने तपाईँ केही समयदेखि अङ्कलसँगै चाहिँ काम गरिरहनु भएको थियो होइन?
सँगै काम गरियो गरिन्छ।
बिमामा कसरी चाहिँ काम गरिन्छ, कसरी फर्म भरिन्छ होइन, अनि कसरी किस्ता बुझाउनेदेखि लिएर सबै कुरा थाहा छ तपाईँलाई?
हो दाइ। किस्ता बुझाउने, फर्म भर्ने, त्यो जे होस् अब अभिकर्तालाई दिनुपर्ने ट्रेनिङ दिनु परेन दाइ। त्यो ट्रेनिङ म अलरेडी त्यो अङ्कलबाटै लिइसकेको, हेर्दा हेर्दै सिकेको दाइ, हेर्दा हेर्दै सिकेको।
ए अङ्कलबाट लिइराख्नु भएको थियो, त्यही हेर्दा हेर्दै सिक्नु भएको थियो। ए अनि त्यो उमेरमा तपाईँको चाहिँ बिमा नै किन त
यसो भयो दाइ, त्योभन्दा पहिला म +2 गर्दै गर्दा अब एउटा नेटवर्किङ मार्केटिङमा पनि यसो चाहिँ जोइन हुन पुगेको थिएँ।
जोइन गर्नु?
त्योमा अलिकति अब भनौँ न त्यो बेला धोका पनि पाइयो। त्यो अब इन्डिया दिल्लीसम्म पनि गयो त्यो मिटिङहरूमा। त्यस पछाडि अब अलिकति अब त्यो मार्केटिङ चाहिँ त्यहाँबाट पनि मैले सिकेको थिएँ होइन। त्यस पछाडि अब अङ्कलसँग भेट भइसकेपछि उहाँको सङ्गतले गर्दा फेरि अब अलिअलि कमिसनहरू कमाइ पनि हुन्छ, अब पढिरहेको थिएँ, त्यो खर्च पनि आउँछ भनेर यसो लाग्यो कि त्यस पछाडि बिमा चाहिँ भएपछि अब त्यसपछि जानेकै काम जस्तो भयो दाइ।
यस यो जानेको काम जस्तो भयो।
त्यस पछाडि
एकातिर हजुर चाहिँ उता नेटवर्कमा चाहिँ नेटवर्किङमा लागेर चाहिँ उता मार्केटिङ सिक्नु भएको थियो होइन, अनि बिमाको बारेमा अङ्कलसँगबाट सिक्नु भएको थियो, त्यो दुइटा चिजलाई मिलाउनु भयो हजुरले।
हो दाइ, मार्केटिङ चाहिँ सिकेको थिएँ। मिलाइयो मिलाइयो दाइ,
ए त्यसपछि तपाईँको चाहिँ बिजनेस चाहिँ
बढ्यो दाइ। अनि चाहिँ स्टार्ट भयो।
सुरुमा कसो गर्नुभएको थियो बिमा, याद छ हजुरलाई?
सुरुमा त घरमै मेरो भाइ चाहिँ मभन्दा 10 वर्ष कान्छो थियो, घरमै भाइको गरेँ अनि आफन्तकै गरेर त्यस पछाडि चाहिँ अब म धनगढीदेखि तपाईँको महेन्द्रनगर साइकलमा गएर दाइ, साइकलमा जान्थेँ।
ए भाइबाट सुरु गर्नुभयो।
फेरि महेन्द्रनगरबाट आउँदा धनगढी बिचमा आफन्तहरूको घरहरू भनौँ न गुलरिया बिचमा 60-65 किलोमिटरको दूरी, अब यसो बिचबिचमा पनि गएर अब त्यो बेला झोला बोकेर मजाले गर्दै गर्दा अनि त्यसपछि मैले स्टार्टिङमै मोटामोटी 14-15वटा पोलिसी ल्याएर आएँ दाइ।
ए बिमा गराउने मात्रै उद्देश्य थियो कि क्या कमाउने उद्देश्य थियो कि के थियो त्यतिखेर?
सुरुमा त बिमा गराउने कमाउनु भन्दा पनि अब हो सङ्ख्या बढाउने भन्ने थियो दाइ।
सङ्ख्या बढाउने।
त्यस पछाडि अब पैसा आउन थालेपछि अब त यही काम गर्नुपर्छ भनेपछि त्यसपछि काम गरियो।
जस्तो तपाईँको चाहिँ सङ्ख्या किन बढाउने त, एउटा उद्देश्य होला नि त।
अब त्यो बेला अब म ब्याचलर दिएर घर गएँ दाइ। घर गइसके पछाडि मैले ठ्याक्कै अब बिहे पनि भयो। बिहे गरे पछाडि अब पैसा पनि कमाउनु पऱ्यो दाइ। त्यस पछाडि अब बिमा गर्नुपर्छ, पैसा कमाउन त त्यो अलि मलाई सजिलो पनि लाग्यो होइन, कुनै अब जागिर खोज्नु परेन, अब बिमा व्यवसाय बिमा गर्ने त हो नि।
ए
अब त्यो एकदम मेहनत गरियो दाइ त्यो बेला। गर्दै गर्दा म चाहिँ त्यो वर्ष नै हाम्रो एलआइसी नेपालको C club GM club member भन्थे, त्यो बेला त्यो क्लब मेम्बर हुन पुगेको थिएँ दाइ।
ए
त्यस पछाडि अब अझै राम्रो भयो।
जस्तो तपाईँ चाहिँ एजेन्सी लिनुभयो अनि त्यतिखेर तपाईँको चाहिँ केही समयपछि तपाईँ बिहा भयो होइन, अनि बिहा भइसकेपछि खर्च बढ्ने भयो होइन, अनि खर्च बढ्ने भयो, अनि खर्च चाहिँ अनि बुवाआमासँग पैसा मागेर श्रीमतीको चाहिँ खर्च ढाड्न गाह्रो हुने भयो होइन, त्यसले गर्दा तपाईँ काम गर्न सुरु गर्नुभयो।
भयो दाइ। बढ्यो दाइ, खर्च बढ्यो नि, कमाउनु पर्छ भन्ने भयो क्या। ए गाह्रो दाइ अलिकति। त्यो त्यस्तो स्टार्ट गरेँ दाइ। अनि
मतलब त्यति मात्र थिएन होला नि त, अरू थिएन नि केही,
अरू त होइन दाइ, अब सोच भने त्यही दाइ, मेन अब पैसा कमाउनु पर्छ होइन।
एउटा हुन्छ नि सोच के त्यतिखेरको।
अब घरमा पनि त्यति खासै भनौँ न पैसा चाहिँ अब इन्कम चाहिँ थिएन घरमा। अब एउटा किसान, हाम्रो कृषि पेसा बुवाको होइन, त्यो सम्पत्ति चाहिँ अब अलि छ भन्नु पऱ्यो, अलि छ भन्नु पऱ्यो, क्यास नभएको अवस्था, चालु पुँजी भएन।
सम्पत्ति छ तर चाहिँ क्यास छैन, चालु पुँजी।
त्यस पछाडि अब अब कमाउनु पर्छ गर्नुपर्छ भन्ने हिसाबले फेरि कान्छो भाइ पनि थियो, अब त्यही भएर अब काम गरियो र कमाइयो दाइ।
ए सुरेश सरहरू चाहिँ बिहा गर्ने र एजेन्ट हुने एउटै साल थियो कि हो?
हो दाइ, एजेन्ट भइयो। त्यस पछाडि लगत्तै भनौँ 6-7 महिनाभित्रै, एउटै वर्ष भनौँ 12 महिनाभित्रै बिहे पनि भयो दाइ।
ए बिहे पनि भयो। अनि बिहा हजुरको एरेन्ज भयो कि लभ भयो?
मेरो लभ म्यारेज हो दाइ।
लभ म्यारेज है।
ओके।
ए अनि कस्तो खालको लभ हो तपाईँको? चाहिँ माइन्डको लभ थियो कि तपाईँ दिलको लभ थियो कि या चाहिँ अनुहारबाट आकर्षित हुनुभयो कि के थियो?
अब त्यो बेला म ब्याचलर पढेर सकाएर गएको दाइ। अब म्याडम चाहिँ +2 पढ्दै थिइन्, अनि उसको साथी चाहिँ मेरो बहिनी अङ्कलको छोरी थियो कि, सँगै पढ्ने।
ए
अनि अचानक त्यही त हो, अब लभ म्यारेज लक म्यारेज पनि भन्नुपर्छ, उहाँसँग चाहिँ भेट हुन पुग्यो र भेट भए पछाडि तुरुन्तै धेरै भएन, मेबी 2 महिनाभित्रै बिहे पनि भयो दाइ।
लक। ए परिचय भएको, चिनजान भएकै
परिचय भएको चिनजान भएको 2 महिनाभित्रै भयो
त्यति गाढा भयो।
भन्नु पऱ्यो, गाडै भन्नु पऱ्यो अब।
अनि लभमा तपाईँ चाहिँ बिहा गर्नुभन्दा पहिले कुनै कमिटमेन्ट गर्नुभएको थियो?
कमिटमेन्ट गरिएको थिएन दाइ त्यस्तो।
हो, जे हुन्छ गजबले हुन्छ, राम्रै हुन्छ, गजब।
जे हुन्छ देखा जाएगा, गजब हुन्छ, राम्रो हुन्छ,
सोच त्यति थियो।
सोच्थेँ थिएँ दाइ।
मतलब चाहिँ उहाँलाई मात्रै बिहा गर्न पाए हुँदो भन्ने थियो
अब त्यो बेला त्यस्तै भयो दाइ।
हो?
अब फोर्स त मैले नै गरेँ भन्नु पऱ्यो होइन, बिहे गर्नुपर्छ, गर्ने कि नगर्ने भनेपछि उहाँले पनि साथ दिनुभयो र त्यस पछाडि दुइटैले चाहिँ भागी विवाह गर्नु पऱ्यो।
ए भाग्य विवाह।
अब भागी विवाह दाइ।
ए भनेपछि त अब उतातिर बिहा गर्नुभएको, यता चाहिँ त्यही सालमा तपाईँ चाहिँ एजेन्सी छ।
एजेन्सी छ।
तब तपाईँले चाहिँ पैसाको खासै बुवाआमासँग माग्नु परेन
पछि परेन दाइ।
हो?
मैले त्यस पछाडि अब जे होस् आफ्नो पेसालाई एकदम माया गरेर मेहनत गरेँ दाइ। मेहनत गरे पछाडि अब मेहनतको फल पाइयो भनौँ।
जस्तो इन्सुरेन्समा चाहिँ काम गर्न जाँदाखेरि तपाईँको दिमागमा के आउँथ्यो? तपाईँको चाहिँ भर्खर मैले बिहा गरेको यति राम्रो सुन्दर श्रीमती छन्, यिनलाई चाहिँ यस्तो राम्रो राम्रो चिजहरू गिफ्टहरू गरौँ या चाहिँ भविष्य चाहिँ अझ राम्रो बनाऊँ भन्ने सोच आउँथ्यो कि या चाहिँ काम गर्नुपर्छ कमाउने नै हो नि थियो कि के थियो?
नाइ दाइ, होइन, त्योभन्दा पनि कस्तो भयो भने अब बिहे पनि गरियो, अब म्याडम भनौँ न एउटा फ्यामिली ल्याइसकेपछि फ्यामिलीको खर्च त अब चाहियो, आमा बुवाबाट माग्ने पनि कति माग्ने भन्ने भयो क्या।
हो।
अनि अब कसो भयो भने अब आफू पनि ठुलो भयो, ब्याचलर गर्छ कि होइन, त्यस पछाडि अब घर परिवारमा पनि इन्कमको आय स्रोत थिएन र अब काम गर्नुपर्छ। पछाडि भाइ पनि थियो होइन, भाइ पनि 9-10 मा पढ्थ्यो त्यो बेला। अनि त्यस पछाडि अब गर्नुपर्छ, मैले कमाउनुपर्छ पैसा होइन, अब घरको जिम्मेवारी पनि आउँछ, सबै कुरा गर्नुपर्छ भनेर त्यस पछाडि मैले पेसालाई एकदम मेहनत गरेर अब त मेरो पेसा यही हो र म यसमा अगाडि बढ्छु भनेर लागेर त्यस पछाडि स्टार्ट गरेर काम गरियो दाइ।
ए अनि हजुर ब्याचलर गरेको मान्छे होइन त्यो समयमा, अनि तपाईँ चाहिँ यो थायी जागिर खोज्न पर्नेमा यो अस्थायी चिज टेम्पोररी चिज हुन्छ कि हुन्न भन्ने चिजमा चाहिँ कसरी लाग्नुभयो त?
अब त्यो कस्तो भयो भने दाइ, अब मैले अघि नै हजुरलाई पनि भने मेरो इन्सपायर मेरो अङ्कल पनि हुनुहुन्छ होइन, उहाँ पनि तपाईँको ग्रामीण विकास ब्याङ्कमा सुब्बा हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँले सुब्बाको जागिर छोडेर एलआइसीमा एजेन्सी लिएर एलआइसीमा काम गरेको मैले देखेँ। त्यस पछाडि अब जागिर लागे पनि अहिले कति आउँछ र त्यो बेला भनौँ न बढीभन्दा बढी 15-20 हजार तलब होला भन्ने लाग्यो र अब मैले एलआइसीमा काम गर्दै गर्दा त्यही बेलामा तपाईँको 25-30 हजार रुपियाँ कमिसन आयो दाइ।
पार्ट टाइम मतलब
पार्ट आयो कि हो त्यो आयो। त्यस पछाडि अब ए पैसा त जे पनि पैसा कमाउने त हो नि आखिरमा, अब जागिर लागेर कमाउनुभन्दा ठिकै छ, अब यो हुन्छ राम्रै हुन्छ, म एकदम मेहनत गर्छु अगाडि बढ्छु भन्ने सोचेर लाग्यो र अनि त्यसपछि अब देखेँ अङ्कलले गरेको देखेर मेरो एकदम
अङ्कलले गरेको देख्नुभयो हजुरले, अङ्कल गरेको देख्नुभयो अनि गर्दै जाँदाखेरि आफ्नो पनि दिन प्रतिदिन ग्रोथ हुँदै गयो होइन?
हो दाइ, हो त्यो
त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यसले इन्सपायर गर्यो।
इन्सपायर गरेर दाइ।
ए त्यसपछि त तपाईँको चाहिँ पछि फर्केर हेर्न परेन,
हो दाइ, त्यस पछाडि पछि फर्केर हेर्नु परेन, बिजनेस घटेन दाइ, कहिले घटेन, रेगुलर बराबर।
कहिल्यै तपाईँ बिजनेस घटेन, रेगुलर बराबर। ए
अब पेसालाई यस्तो माया गरेर दाइ हेर्नुहोस्, मेरो त्यो बेला 69 सालमा मेरो छोरो जन्म्यो कि साउन 10 गते, अनि हाम्रो एलआइसीले असार 30 गते क्लोजिङ र साउन 10 गतेसम्म त्यो एक्स्ट्रा टाइम बिओसी ब्लक काटेर त्यो गर्थ्यो नि त।
हजुर। ए अँ अँ
अब त्यो बेला उता 10 गते हस्पिटलमा छोरो छ, यता आफू चाहिँ पोलिसी भनौँ न त्यो टपर हुन के त्यो बेला के म 162 पोलिसी कटाएँ दाइ टपर हुनलाई।
3 साल। ए अँ
अझ हस्पिटल जान्छु, त्यहाँ हेर्छु, अझ अफिस आउँछु, अझ जान्छु भनौँ न, त्यो किसिमको एउटा प्रतिस्पर्धा थियो क्या।
अँ
लास्टमा चाहिँ अब मैले 162 पोलिसी गरेर त्यो वर्ष म छोरो जन्मेकै वर्ष पोलिसी बेसिसमा टप भएको थियो दाइ।
अँ
जिएम क्लब मेम्बर भए पनि पोलिसी बेसिस मेरो टप थियो त्यो बेला, ब्रान्च टप भएको थियो दाइ।
ब्रान्च टप, ब्रान्च टप। ल बधाई छ है।
धन्यवाद दाइ।
के गजब कुरा सुनाउनु भयो कि तपाईँले। मतलब तपाईँको चाहिँ एकातिर तपाईँको चाहिँ आफ्नो चाहिँ परिवार बिहा गर्नुभएको छ, फेरि लगत्तै तपाईँको छोरा पनि जन्मिरहेछ होइन, अनि एकातिर तपाईँको चाहिँ बिजनेस पनि ग्रोथ भइरह, कस्तो गजब कुरा कि। अनि तपाईँ बिजनेसमा लाग्नको लागि नि के चिजले प्रेरणा दियो तपाईँलाई सबसे बढी?
अब प्रेरणा त मेन त्यही हो। अब एलआइसीमा लागेपछि एक त मैले कसो भयो भने अब एलआइसी एउटा ब्रान्डेड कम्पनी पनि सोचेँ, अनि काम गर्दै गर्दा पोलिसी पनि त्यति मैले मेहनत गरे अनुसार पोलिसी पनि भेट्टायो क्या त, मजाले बिजनेस ग्रोथ भयो।
अँ उम्, उम्, उम्,
त्यस पछाडि अब मैले मेरो यही पेसालाई अगाडि बढ्नुपर्छ, मेरो यही पेसामा टप बनेर देखाउनुपर्छ भन्ने एउटा त्यो हिसाबले म आफ्नो एउटा एकदम मेहनत गरेर अगाडि बढेँ र काम गरेँ।
उम्, ए
त्यसरी चाहिँ एउटा प्रेरणा त्यो पनि भयो।
अँ,
अनि अर्को चाहिँ मेन भने नि अब त्यो घर, मेन त अब घर परिवार त हेर्नु पऱ्यो दाइ होइन, जिम्मेवारी हुन्छ, पैसा कमाउनु पऱ्यो।
उम्,
त्यो हिसाबले अब मैले त कमाउनु पर्छ, जसरी पनि अगाडि बिजनेस गर्नुपर्छ।
उम्,
अब बिजनेस गरिएन भने त कमिसन आउँदैन हो, त्यो हिसाबले बिजनेस चाहिँ दबाएरै गरियो दाइ मजाले।
उम्, ए अनि जस्तो हजुरको घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, बुवाले के पेसा गर्नुहुन्छ?
बुवाको पेसा चाहिँ कृषि हो दाइ।
हजुर।
पहिला बुवा मेरो नेसनल प्लेयर पनि हुन् कबड्डीको होइन।
ए
त्यस पछाडि अब गेम पनि त्यति छोड्नुभयो होइन।
ए
मम्मी चाहिँ अलि उपचारकै क्रममा दिल्ली धेरै बस्नुभयो।
अँ
मेरो जन्म पनि दिल्ली भएको दाइ, दिल्ली नै जन्म भयो मेरो।
ए
अनि त्यस पछाडि अब बुवाको पेसा त्यसमा कृषि नै भन्नु पर्यो, एकदम कृषि।
के छ नि है। जस्तो चाहिँ राष्ट्रिय लेभलको खेलाडी अहिले त राम्रो छ नि होइन, राष्ट्रिय खेलाडीलाई अहिले राष्ट्रिय खेल्नेलाई त होइन, त्यतिखेर त गाह्रो थियो नि त होइन, पुरै पर्सनली खर्च गर्नु पर्थ्यो।
अहिले ठिक छ त, अहिले गाह्रो थियो दाइ, पुरै पुरै पर्सनली खर्च। मलाई सुनाउनुहुन्छ कि कहानी।
हो।
त्यस पछाडि म पनि अब भनौँ न यसो 9 10मा पढ्दा अब गेम करातेतिर चाहिँ गएको थिएँ। अनि भन्नुहुन्थ्यो कि मैले चाहिँ यत्रो कबड्डी खेलेर घुँडा फोडेर के पाएको छु र, त्यो चाहिँ कहाँ गेमको पछाडि लाग्ने, पढ्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि।
अँ
अब खासै थिएन पहिला, अहिले चाहिँ जे होस् ठिक छ, अलि राम्रै छ।
ए हो। ए अनि जस्तो चाहिँ बुवा त राष्ट्रिय थियो खेलाडी, हजुर पनि इन्सुरेन्समा चाहिँ राष्ट्रिय लेभलको हुनुहुन्छ होइन?
भयो भयो दाइ,
जस चाहिँ बुवाको पिँढो थाम्नु भयो हजुरले।
थामियो भन्नु पऱ्यो।
हजुर चाहिँ नेपालभरि चिन्छ नि त अब इन्सुरेन्समा त, एलआइसीमा तपाईँलाई।
चिन्छन् सायद लाग्यो मलाई, चिन्छन् दाइ, ब्रान्च टपर।
ब्रान्च त टपर नै हुनुहुन्छ। हजुर चाहिँ बिमामा काम गर्नुहुन्छ होइन, जहाँ पनि गरी एउटै कुरा गरेर त हुन्न होला बिमा,
हुँदैन दाइ एउटै कुरा गरेर।
हो? अलग मान्छे हेरेर कुरा गर्नु पऱ्यो, उसको आवश्यकता हेरेर।
मान्छेहरू कुरा गर्नु पऱ्यो, उसको आवश्यकता। अनि तपाईँको भनौँ न अब जहाँनिर जसो हुन्छ त्यही तरिकाले कुरा गर्नुपर्छ दाइ।
केमा ध्यान दिनुहुन्छ हजुरले बिमा गर्ने कुरा बेलामा?
सुरुमा त अब म क्लाइन्टको होइन, तपाईँको इन्कम कति छ होइन, अनि बिमाहरू कति गरिरहेको छ त्योतिर ध्यान दिएर, अनि त्यो आफूले चाहिँ त्यो सबै कुरा ध्यान दिएर थाहा पाएर त्यस पछाडि म त्यो किसिमको प्रपोज गर्छु दाइ।
ए पहिला चाहिँ क्लाइन्टको चाहिँ आर्थिक अवस्था के छ?
आर्थिक अवस्था हेर्नुपर्छ, आर्थिक अवस्था हेर्छु, अनि पोलिसीहरू के कतिको गरेको छ त्यो हेर्छु, त्यस पछाडि चाहिँ त्यो किसिमको प्रस्ताव गर्छु होइन। अनि
प्रस्ताव गर्दा के भनेर प्रस्ताव गर्नुहुन्छ?
सिधै बिमाको कुरा गर्नुहुन्छ कि या बचतको कुरा गर्नुहुन्छ कि जोखिमको कुरा गर्नुहुन्छ कि के कुरा गर्नुहुन्छ?
म एट फर्स्ट त बिमा भनेकै जोखिम हो दाइ, होइन?
जोखिम वहन।
जोखिम वहन। बिमा भनेकै सुरुमा जोखिमै हो क्या। अब तपाईँको बचत गर्नु त जसरी पनि गर्न सकिन्छ होइन। अब बोनसै ब्याजै कमाउनु पैसा त लगानी जहाँ पनि लाउन सकिन्छ।
हो।
बिमा त सुरुमा जोखिम हो नि त। जोखिमको साथसाथै एउटा बिमा चाहिँ बाध्यात्मक बचत जस्तो पनि हो क्या दाइ।
हो।
अब बिमा गरिसके पछाडि सामान्यतया बिमा चाहिँ भोलि बन्द गर्नु त सरेन्डर गर्नु पर्यो, सरेन्डर गर्दा पैसा काटिन्छ।
हो।
अब क्लाइन्टले सरेन्डर गर्नुभन्दा अब त्यो बाध्यात्मक बचत के, ए मैले चाहिँ बिमा गरेँ अब यो किस्ता तिर्नुपर्छ भन्ने हिसाबले पनि किस्ता तिर्छन् र यो भोलिको उसको बचत पनि हो नि।
ए।
जोखिमसँगै बचत सँगै रिटर्न पनि के दाइ, बेनिफिट पनि।
ए, एउटा बचत भयो, एउटा जोखिम वहन भयो, एउटा बचत भयो, अनि एउटा रिटर्न।
जोखिम वहन भयो अनि बाध्यात्मक बचत पनि भयो।
अँ
बिमा गरिसकेपछि किस्ता तिर्नु पर्यो, त्यस पछाडि लास्टमा रिटर्न पनि त आयो दाइ, रिटर्न पनि भयो क्या।
अँ हो। अँ यसमा फोकस केलाई गर्नुहुन्छ हजुरले?
म मेन त अब जोखिम नै फोकस गर्छु दाइ।
हो, तपाईँले जोखिमको कुरा गर्नुभयो होइन?
दाइ, हजुर।
जोखिमको बारेमा चाहिँ हाम्रो नेपाली कतिको सचेत छन्?
मलाई लाग्छ अब सुरुमा पहिला त
पहिला त हाम्रो समाजमा धेरै जसो के भन्छ भने मरेपछि डुमै राजा भन्छ नि त, होइन?
हो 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 भन्छन्।
भनेपछि अहिले कति सचेत छन् मान्छेहरू?
अहिले चाहिँ अब सचेत छन् दाइ।
हो?
पहिला जुन बेला भनौँ न हामी त्यो बेला आजभन्दा 16 वर्ष पहिला स्टार्ट गर्ने बेला चाहिँ त्यस्तो थिएन होइन। ए आफै मऱ्यो भोलि म नै भनौँ न अब मेरो नै भोलि केही भइहाल्यो भने अरू त्यसपछि पैसा के मतलब भन्थे क्या दाइ। त्यस पछाडि अब त्यो गर्दै गर्दा जुन अब क्लेमहरू पऱ्यो दाइ, क्लेम भइसके पछाडि त हो वास्तवमा आफू गए पछाडि आफूलाई त मतलब भएन र क्लेम भइसके पछाडि त्यसको फ्यामिलीलाई जुन दिन म्याच्युरिटी के भन्छ हाम्रो क्लेम पाउँछ नि त्यो दिन हो, त्यो दिन त्यसको फ्यामिलीको भनौँ न एकपल्ट त त्यो गएको पनि बिर्सिन्छ क्या मान्छेले।
हो
हो त्यो किसिमको त्यो चिज त वास्तवमा जोखिम के रहेछ भन्ने चिज आफूलाई थाहा नभए पनि त्यो दिन त्यसको फ्यामिलीलाई थाहा हुन्छ कि वास्तवमा यो रहेछ नि त, हो मेरो फलानुले यो गरेको हुनाले आज इनकेस यस्तो भयो र आज मैले यो रकम पाएँ भन्ने उसलाई त्यो दिन फिल हुन्छ दाइ।
हो।
मैले त्यो फिल आफूले पनि गरेको छु, क्लाइन्टलाई देखेको छु कि।
ए तपाईँले चाहिँ बिमा गराएको त्यस्तो चाहिँ उसको डेथहरू भए हो?
धेरै दाइ भा।
कस्तो फिल गर्छन् उनीहरूले? जस्तो पैसा पाउन गाह्रो त हुन्न नि?
पैसा पाउनु गाह्रो हुँदैन दाइ, त्यो केस त्यो खासै हुँदैन, केस अनुसार हो होइन। केस चाहिँ अब भनौँ न त्यो नराम्रो केसहरू हुनु भएन, केस फ्रड केस हुनु भएन, फ्रड केस भएन भने गाह्रो छैन दाइ।
फ्रड हुनु भएन? ए, अनि त्यो जस्तो पैसा तपाईँले चाहिँ जब चेक लगेर जानुहुन्छ दिनुहुन्छ, अनि त्यतिखेर चाहिँ उनीहरूले कस्तो फिल गर्छन्?
हो दाइ, त्यो दिनको खुसी के मैले आफूले फिल गरेको छु कि त्यो क्लाइन्ट भनौँ न पैसा लगिसके पछाडि चाहिँ एकदम मलाई चाहिँ ओहो तपाईँले गर्दा चाहिँ आज यो भयो र यो भयो भन्ने किसिमको हुन्छ कि त्यो दिन म आफैले पनि एकदम मैले त धेरै राम्रो काम गरेको रहेछु भन्ने मलाई त्यो लाग्छ दाइ।
ए
त्यसपछि झन् एउटा अझ एउटा ऊर्जा आउँछ क्या दाइ त्यस्तो।
ए जस्तो कोही व्यक्ति चाहिँ त्यस्तो चाहिँ क्लेम पायो भने त्यो देख्दाखेरि चाहिँ राम्रो काम गरे फिल गर्छ हजुरले?
राम्रो काम गरेको दाइ।
ए, अनि उनीहरूले तपाईँलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ होला हो?
फरक हुन्छ नि दाइ। त्यसमा मैले फ्याट्टै एउटा कहानी भन्दा पनि त्यो घटना नै हजुरलाई दोहोऱ्याउन चाहेँ।
घटना?
मेरो फर्स्ट क्लेम एकजना मेरो आफन्त नै मेरो भाइको परेको थियो दाइ। उसको के भएको थियो भने ऊ चाहिँ ड्राइभर, गाडी ड्राइभर थियो, समथिङ महेन्द्रनगरको राम्रै ठेकेदारको गाडी ट्रिप्पर चलाउँथ्यो। त्यो भाइले बिमा गरिदिएको त्यो बेला। बिमा गर्दा चाहिँ मैले फोर्स गरेको के, फोर्स गरेँ र बिमा गरेर पैसा पनि मैले आफैले हालिदिएको थिएँ दाइ त्यो बेला, र अर्को किस्ता पनि हाल्नु पर्यो।
ए
अब त्यो बेला मैले के सोचेको थिएँ भने भाइले पैसा दिएन, अब नदिए पछाडि अब अर्को बिमा किस्ता हालेर चाहिँ मैले अब जे जति भए पनि सरेन्डर गर्नुपर्छ भन्ने सोचले मैले किस्ता हालेको दाइ। र त्यो किस्ता हालेको केही दिनमै भनौँ न हाम्रो परिवारमा त्यो नराम्रो घटना पनि हुन पुग्यो, टिप्पर पल्टेर त्यो भाइको चाहिँ डेथ हुन पुग्यो दाइ।
ए
र त्यस पछाडि मैले आफैले भनौँ न एउटा प्रोसेस गरेँ, मेहनत गरेर चाहिँ त्यो क्लेम पाउँदा दाइ त्यो बेला 2 लाखको क्लेम बिमा थियो, मलाई लाग्छ 4,35,000-37,000 रुपियाँ हो कि कति जति त्यो क्लेम आएको थियो कि दाइ। भनेपछि त्यस पछाडि उहाँको घरमा एकदम भनौँ न त्यो चिजको खुसी भेट्टायो कि।
एउटा छोरो गयो भने बिमाले त पैसा दियो नि त होइन?
त्यस पछाडि बिमाले पैसा दियो कि दाइ भनेको त्यो।
हो, कमाउने छोरा थियो ऊ।
त्यस पछाडि चाहिँ उहाँले भनौँ न मलाई पनि ओहो फलानुले चाहिँ गरिदिएको हुनाले पो आज यो भयो त, नगरे भए घटना भन्ने चिज त अब भनौँ न एउटा बाजा बजाएर होइन, पहिला नै यो फोन गरेर म त्यो आउँदैन घटना त अचानक घट्ने चिज हो नि त।
हो हो हो।
घटिसके पछाडि चाहिँ त्यो भएपछि त्यो क्लेम आइसके पछाडि भनौँ न एक किसिमको राहत पाए जस्तो हुन्छ कि त्यो मैले फिल गरेँ दाइ।
ए
त्यो त्यस पछाडि अझ भनौँ न मान्छे अरूलाई पनि त्यो क्लेम आइसके पछाडि ए यस्तो हुँदो रहेछ भन्ने हिसाबले फेरि बिमा गर्न चाहिँ त्यस पछाडि मान्छे फोन गर्ने भनौँ न अझ त्यो बिजनेस बढ्यो, सजिलो भयो दाइ।
हो नि त, कमाउने। ए हजुरले बिमा गराउनु सजिलो भयो। ए
तर बिमा गर्दा क्लेम चाहिँ वास्तवमा दुई चारवटा पर्नु पर्दो रहेछ, क्लेम पऱ्यो भने सजिलो चाहिँ अब भनौँ न वास्तविक त थाहा हुन्छ नि त त्यो बेला।
जस्तो त्यो नचाहेको घटना हो होइन, होइन हामीले त चाहेको त हुँदैन होइन, तर पनि त्यो घटना घट्यो भने त्यसले चाहिँ गर्दाखेरि त्यो देखेर मान्छेले बिमा गर्न चाहिँ नाइ भन्दो रहेछ होइन?
नचाहेको घटना हो दाइ, म त चाहेको हुँदैन दाइ। होइन त्यो कसो भने त्यो आखिरमा हामी बिमा गर्दा यसो भयो यसो हुन्छ त भन्छौँ नि त, आखिरमा भए पछाडि हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त, भएन भने त थाहा हुँदैन।
हो हो।
त्यो भइसके पछाडि त्यो थाहा भइसकेपछि ए वास्तवमा उहाँले भनेको कुरा साँच्चै रहेछ है, भयो आखिरमा हुँदो रहेछ भन्ने त्यो थाहा पाएर त्यस पछाडि भनौँ न वास्तवमा अब रिस्क त हो त, रिस्क हुँदो रहेछ, जे जति हुन्छ जत्रो हुन्छ हामीले पनि गर्नुपर्छ है भन्ने चाहिँ मैले सोच आएको जस्तो महसुस गरेको छु दाइ।
ए हो। अनि जस्तो बिमा गराउन जाँदाखेरि नि हजुरले चाहिँ अर्थको बारेमा चाहिँ पैसाको बारेमा मान्छे कतिको सचेत पाउनुहुन्छ तपाईँले? पैसा कमाउनुपर्छ भन्ने मान्छे सब छन् होइन, तर बचाउनुपर्छ भन्ने मान्छे कति पाउनुहुन्छ तपाईँले?
त्यो हो दाइ, भन्न त भन्छन् कि अब पैसा चाहिँ लगानी हामी चाहिँ बिमामा मात्रै किन, मेरो फलानु ठाउँमा लगानी छ भनौँ न, एउटा घरडी नै किने हुन्छ हो, अनि तपाईँको ब्याङ्कमै राखे हुन्छ, यी कुराहरू गर्छन् कि। तर मैले चाहिँ के भन्ने गरेको छु भने दाइ, बिमा भनेको यस्तो चिज हेर्नु सर, तपाईँ ल ठिक छ, तपाईँ लगानीलाई चाहिँ डिभाइड गर्नु पऱ्यो। तपाईँ ब्याङ्कमा नलाउनुहोस् भने होइन, भनौँ न सेयर जे छ सेयरमा लाउनुहोस्, घरडी पनि किन्नुहोस् होइन, अनि पैसा भयो भने तपाईँ अर्को घरडी पनि किन्नुहुन्छ। बिमा त त्यो चिज हो नि। तपाईँको बिमा अलरेडी भएको मान्छेलाई पनि मैले त्यो भन्ने गरेको छु क्या दाइ, तपाईँको ठिक छ, तपाईँले गर्नुभएको छ हो, म तपाईँलाई फोर्स गर्दिनँ गर्नुहोस् भनेर, तर तपाईँसँग एउटा घरडी किन्नु भएको छ, तपाईँसँग अझ पैसा छ भने तपाईँ अर्को घरडी किन्नुहुन्छ हो।
ए त्यो राम्रो कुरा हो।
तर बिमालाई पनि एक बिमा गर्दैमा तपाईँको सकिएन नि त, अझ इन्कम त तपाईँको बढ्यो।
हो
मानौ आजभन्दा 10 वर्ष पहिला 5 वर्ष तपाईँले पहिला चाहिँ तपाईँ 15-20 हजार किस्ता अथवा 50,000 1 लाख हाल्नुहुन्थ्यो भने 5 वर्ष पछाडि त निश्चित रूपमा तपाईँको इन्कम त बढ्यो होला।
हो।
त्यो ठाउँमा अझ एउटा घरडी नै किने अथवा अर्को इन्भेस्ट गरे सोच्नुहोस् न। त्यही भएर जति सक्नुहुन्छ पोलिसी चाहिँ गर्नुपर्छ है सर, र त्यो किसिमको चाहिँ मेरो
सम्झाउँछ त्यसरी।
त्यो चाहिँ हुन्छ दाइ।
ए
मैले त्यो किसिमले एउटा ग्राहकसँग डिल गर्ने गरेको छु।
ए अनि जस्तो मान्छे कमाउने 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 भन्छ नि होइन, अनि कोही मान्छे कमाएको कमाइ कमाएको कमाइ गरेर चाहिँ त्यत्तिकै जिन्दगी बिताइरहेको कि, अनि कोही मान्छे रमाएको रमाइ छ होइन, उसलाई कमाउने चाहिँ ध्यानै छैन कि, रमाउने मात्रै ध्यान छ।
छ छ दाइ। हो हो हो,
अनि जस्तो कमाइ र रमाइको चाहिँ तालमेल मिलेन भने त जिन्दगी मजा आएन नि त होइन?
त्यो त मजा आएन दाइ। त्यो त मजा आएन।
होइन, तपाईँ कमाउनुहोस् पनि रमाउनुहोस् पनि, त्यसको लागि थोरै थोरै बचत गर्नुहोस्, त्यो सम्झाउनुहोस् हजुरले है।
रमाउनुहोस् पनि, बचत त गर्नु पऱ्यो। हो हो हो।
अनि त्यो सम्झाउँदा मान्छे के भन्छन् त?
कसै कोही त अब भनौँ न एकदमै नबुझ्ने हुन्छ, मान्दै मान्दैनन् दाइ। अब कसैले हो वास्तवमा ठिक हो, कमाएर मात्रै गर्ने कि त, भोलि कमाउँदा कमाउँदा चाहिँ गइहाल्यो भने साला यो रमाएको रमाउनु त कुनै बेला रमाउने, त्यो टेस्ट थाहा पाउनु पऱ्यो नि त है।
हो, कहिले रमाउने? हो
हो मान्छे भनौँ न अब पैसा कमायो, कमाएर पनि तपाईँको मजाले एउटा मोटरसाइकल किनेर गएछ, उसँग एउटा गाडी किन्ने क्षमता छँदै छ, तर ऊ किन्दैन।
हो हो
किन? त्यो कमाइ राख यता राख्छु पैसा हेट खर्च हुन्छ भन्ने सोच्छ क्या त। तर भोलि गएर त्यो मान्छेलाई त्यो गाडीको टेस्ट के थाहा त?
हो
मान्छे त जान्छ, एक दिन जाने हो भने कमाइसँगै कमाएको अनुसारले रमाउनु पनि सिक्नु पर्यो क्या त।
हो
कमाइ अनुसार रमाउनु सिक्नु पर्यो।
हो। तर हामी कहाँ के हो, रमाउने रमाएका रमाइ छन्, कमाउने कमाए कमाइ है।
कमाएको कमाइ छन् हो दाइ,
अनि जस्तो चाहिँ हजुर चाहिँ बिमाको विषय कुरा गर्दा त बिमा भनेको जीवनसँग जोडिएको चिज हो नि त होइन?
जीवनसँग जोडेको चिज एकदम।
होइन, खास जीवन के रहेछ त? के लाग्छ तपाईँलाई?
जीवन
आउनु र जानु मात्रै हो त जीवन भनेको?
होइन दाइ,
जन्म र मृत्युको बिचको भाग मात्रै हो जीवन भनेको?
त्यो मलाई चाहिँ त्यो चाहिँ लाग्दैन दाइ। जीवन अब यसो जीवन जन्मेपछि मृत्यु त निश्चित हो, एक दिन हुने नै हो।
हो।
तर जन्मे पछाडि त्यो मृत्यु निश्चित भइसके पछाडि त्यो बिचमा जुन छ त्यो टाइममा मृत्यु भइसके पछाडि ए फलानु मान्छे भन्नेसम्म हुनुपर्छ भन्ने मलाई लाग्छ। भनेको हो के हो, केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
फलाना मान्छे थियो, मतलब केही कर्म गर्नु पर्यो। हो
जन्मे पछाडि राम्रो त गर्नै पर्छ दाइ, राम्रो गर्नु पर्यो, सके एकदम राम्रै गर्नुपर्छ, केही न केही गर्ने प्रयास गर्नुपर्छ कि।
हो हो। मतलब चाहिँ हामी जाँदाको दिन पनि मान्छे यस्तो मान्छे थियो, यस्तो काम गरेको भने हुन पर्यो।
हो त्यो चाहिँ हुनु पर्यो। यस्तो काम गरेको सुन्नु त्यो भनौँ न, मृत्यु पश्चात पनि त्यो नाम चाहिँ आफ्नो त्यो नाम बचाउनु पर्यो कि,
हो, नाम रहनु पर्यो।
नाम त रहनु पर्यो।
अनि यो त तपाईँको चाहिँ कर्मको कुरा गर्नुभयो होइन, जीवन के रहेछ खास गरेर तपाईँको विचारमा?
कर्म हो दाइ, जीवन सङ्घर्ष हो दाइ।
सङ्घर्ष कस्तो खालको सङ्घर्ष?
अब जन्मे पछाडि भनौँ न एउटा बच्चा भइन्छ, त्यो बढ्दै गर्दा एउटा जिम्मेवारी आउँछ। त्यस पछाडि अब हरेक किसिमको एउटा भोलि छोराछोरी सन्तान हुन्छन्, आमा बुवाको जिम्मेवारी हुन्छ होइन, त्यस पछाडि समाजको जिम्मेवारी हुन्छ, साथीभाइ इष्टमित्र सबैसँग चाहिँ एक एक किसिमको फरक फरक खाले जिम्मेवारी हुन्छ।
हो।
र त्यो जिम्मेवारी वहन गर्न हरेक कुरा गर्न सङ्घर्ष गर्नु पऱ्यो नि। सङ्घर्ष चाहिँ जीवनमा गरिराख्नुपर्छ दाइ।
हो,
सङ्घर्ष बिना चाहिँ जीवन सफल चाहिँ भइन्न,
निरन्तर सङ्घर्षशील हुनु पर्यो।
निरन्तर सङ्घर्ष त गर्नुपर्छ दाइ।
ए, जस्तो तपाईँ चाहिँ अहिले चेयरम्यान क्लबको ब्याज पनि लगाउनु भएको छ, एमडिआरडी ब्याज पनि लगाउनु भएको छ है।
ए ए अँ होला।
अनि कति वर्ष भयो चेयरम्यान क्लब एमडिआरडी भएको?
मलाई चेयरम्यान क्लब पुगेको दाइ 15 वर्ष पुग्यो होला।
15 वर्ष भइसक्यो है। अनि एमडिआरडी
एमडिआरटी पुगेको मलाई लाग्छ 12-13 वर्ष पुग्यो होला।
हो, एमडिआरडी रेजिस्ट्रेसन गर्नुभयो?
त्यो चाहिँ गरिआएन दाइ।
गर्नु भएन है। ए, एमडिआरडी पुग्यो, एचिभ गरियो।
एचिभ गरियो, रजिस्ट्रेसन गरिएन दाइ, गरिएन।
ए, रेजिस्ट्रेसन गर्नु भएन। ए, रेजिस्ट्रेसन गरेको भए त यसको चाहिँ जस्तो यसको मुख्यालय अमेरिकामा छ होइन, त्यहाँ पनि जान पाइन्छ, मिटिङमा भाग लिन पाइन्छ है।
पाइन्।
त्यो त सोच बनाउनु भएन
त्यहाँतिर खासै सोच गएन दाइ,
हो।
त्यही भएर गरिएन।
अनि जस्तो तपाईँको चाहिँ ब्रान्चको टप भन्नुभयो, टप त त्यत्तिकै भइन्न होला नि त, त्यहाँ पनि त अरू पनि त हुनुहुन्छ होला नि त होइन?
कहाँ हुन्छ दाइ, त्यत्तिकै टप हुने भयो त हुँदैन, त्यत्तिकै भइन्न दाइ।
जस्तो त्यसमा चाहिँ त्यो ब्रान्च टप्नको लागि हजुरले चाहिँ केमा फोकस गर्नुहुन्छ? आफ्नो बिजनेसमा फोकस गर्नुहुन्छ कि या साथीभाइले चाहिँ भन्दा के अरे उसले भन्दा बढी गरेर म फर्स्ट हुन्छु भन्ने सोच्नुहुन्छ कि
म त्यस्तो सोच्दिनँ दाइ, म आफैमा कम्पिटिसन गर्छु।
आफैमा कमाइछन्?
म हुन्छ नि मान्छे कम्पिटिटर चाहिँ दुई किसिमको हुन्छ क्या दाइ। एउटा चाहिँ आफैमा कम्पिटिटर हुनु पर्यो, एउटा चाहिँ तपाईँको अरूलाई तानेर आफू अगाडि बढ्नुपर्छ कि, त्यो भनेको खुट्टा तान्ने प्रवृत्ति कि।
ए हो।
हाम्रो समाजमा मैले म्याक्सिमम् त्यो देखेको छु। भन्न खोजेको के भने दाइ, कुनै मान्छे अगाडि बढ्दा त्यसलाई तान्न खोज्छ कि, तानेर आफू अगाडि बढ्नु खोज्छ।
ए
अब म त्यो कुरालाई म मान्दिनँ।
ए
त्यो तान्ने मान्छे जहिले पनि तानेको तानिरहने हो क्या दाइ। म हो तल हुन्छ।
तलै हुन्छ।
म के सोध्छु भने रुखमा चढ्दैछु, त्यो नचढ भनेर तान्दैछु खुट्टा, म अगाडिको हाँगा समाएर अगाडि अझ बढ्न खोज्छु कि, त्यो खुट्टाले बरु ब्याक किक हान्छु दाइ।
ए ए
अगाडि सबै बढ्नुपर्छ, पोजिटिभ कम्पिटिटर हुनुपर्छ कि।
ए
भनेको फलानुले गर्यो, म किन नगर्न सक्ने, त्यो त आफूले सोच्नु पर्यो नि। आफू त्यो किसिमले अगाडि बढ्नुपर्छ दाइ। त्यो किसिमले अगाडि बढ्यो भने पोजिटिभ कम्पिटिसन हुन्छ, आफू पनि अगाडि बढिन्छ। ए फलानु अगाडि बढ्यो, त्यसलाई कसरी पछाडि ल्याउने अथवा आफू अगाडि कसरी बढ्ने त्यो सोच्यो भने त बेकार समय पनि गयो।
हो।
आफैले चाहिँ एउटा लक्ष्य लिने, मैले यो पुग्नु छ, आज मैले यो गर्नु छ, महिनाको यति गर्नु छ, वार्षिक यति गर्नु छ, यो महिना भएन अर्को महिना यसलाई कसरी मेकअप गर्ने, यो चिज चाहिँ सोच्नुपर्छ क्या दाइ।
हो।
मलाई त्यो लाग्छ। म त्यो तरिकाले गएर चाहिँ आज यो स्थानमा भनौँ न पुग्न सफल भएको छु।
ए हो। जस्तो हजुरको भनाइअनुसार चाहिँ आफ्नो भ्यालु बढाउने कुरा गर्नुभयो होइन, आफ्नो भ्यालु आफै बढाउने हो, आफूमा लगानी गर्नु पऱ्यो होइन।
हो, आफैले बढाउने हो दाइ, आफूमा लगानी गर्नु।
आफूमा लगानी गर्दा चाहिँ जस्तो चाहिँ हजुरले बुकहरू पढ्नुहुन्छ कि ट्रेनिङहरूमा भाग लिनुहुन्छ कि अनि चाहिँ के गर्नुहुन्छ त्यस्तो के छ?
बुकहरू पनि अब कहिलेकाहीँ पढिने गरिएको छ दाइ। अब म म्याक्सिमम् त अब एलआइसीमा भनौँ न एउटा यो पेसालाई चाहिँ आत्मसात अँगालिसके पछाडि म त्यो थोरै थोरै मार्केटिङका टुल्सहरू होइन पढ्ने गरेको छु। र अर्को कुरा मेन यो ट्रेनिङहरू, अब एलआइसी नेपालले धेरै कम्पनीले धेरै ट्रेनिङहरू मा चाहिँ म भाग लिन सफल भएँ दाइ।
कम्पनीले दिएको ट्रेनिङहरू
अनि बाहिर पनि गएँ, राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनिङहरू लिएँ र त्यसले गर्दा चाहिँ ए हो यसरी चाहिँ बढ्छ त्यो देखेर भनौँ न सिकेर त्यो चिजबाट पनि सिकिँदो रहेछ कि, कुनै देखेर होइन कसैको सुनेर चाहिँ सिकिँदो रहेछ।
राष्ट्रिय अन्तर्राष्ट्रिय लेभल। हो। जस्तो मान्छे चाहिँ अगाडि बढ्न चाहिरह के, हरेक व्यक्ति अगाडि बढ्न चाहन्छ तर आफूमा लगानी गर्न चाहन्न कि।
हो दाइ, हो त्यो मेन कुरा त्यही हो दाइ। मेन कुरा के हो भने अगाडि बढ्न त्यत्तिकै अगाडि त बढ्दैन, कसैले चाहिँ अगाडि बढाउँदैन हो। अगाडि बढ्न त पहिला आफ्नो भ्याल्यु त आफूले थाहा पाउनु पर्यो नि।
हो।
मैले आफूले आफ्नो भ्याल्यु बनाउनलाई आफूले जुन काम गर्यो दाइ, म यो होइन कि म मार्केटिङ मान्छे हो, म एलआइसिएन्स एउटा बिमा व्यवसाय हो, मैले बिमा व्यवसाय मात्रै हेरेँ कि जुन काम के दाइ, मानव एउटा मिस्त्री ठिक छ नि, घर बनाउने मिस्त्री पनि एकदम अब्बल हुनु पर्यो नि, त्यसको फिनिसिङ राम्रो हुनु पर्यो होइन।
हो।
सामान्यले दिनमा मानव 100 इँटा लाउँछ भने उसले 200 इँटा लाउन सक्नु पर्यो।
हो।
त्यो त आफ्नो भ्याल्यु आफूले बढाउने हो कि।
हो।
जब आफ्नो भ्याल्यु आफूले बढायो, आफूले थाहा पायो र आफूले त्यो किसिमको सङ्घर्ष गरेर त्यो चाहिँ भनौँ न त्यो भइसके पछाडि त्यस पछाडि अरूले सपोर्ट गरेर चाहिँ त्यसरी अगाडि बढिने हो क्या दाइ, नत्र त्यत्तिकै त्यो चिन्दैन होइन।
हो। ए चिन्दैन।
अब भोलि मानौ भनौँ न त्यो मेरो ठाउँमा दाइ महेन्द्रनगरमा सुरेश बोहरा भन्दा ओ एलआइसीवाला भन्छन् कि, धेरैले मेरो नाम पनि चिन्दैनन्, बोहरावाला सर, ए एलआइसीवाला बोहराजी यसरी चिन्छन् कि।
ए बरोबर सर। ए
भनेको मैले जब सङ्घर्ष गरेँ त्यो किसिमको लेभल, त्यो किसिमको बिमा व्यवसाय दिन सफल भएँ र त्यस पछाडि पो चिने हो नि त।
ए
म त्यो नगरे भए त कहाँबाट एलआइसीवाला सर भन्थे।
तपाईँ दिनमा कतिजनासँग बिमाको कुरा गर्नुहुन्छ?
त्यो हेरी हेरी हुन्छ दाइ।
हो?
म कुनै भनौँ न नेट मार्फत हुन्छ, भेटेर हुन्छ। मलाई लाग्छ अब बिहान म 10 बजे निस्केर बेलुका म अलिकति बेरसम्मै हुन्छु दाइ मार्केटमा, 10, 11, 10सम्म हुन्छु। म 12 घन्टा पुरै बिमाको लागि दगुरिया हुन्छु।
ए ए अनि जो भेटे पनि ए
अब बिमा कुरा चाहिँ गर्छु दाइ, जो भेटियोस् बिमाको कुरा चाहिँ गर्छु, बिमाको कुरा गर्छु।
तपाईँलाई यस्तो लाग्दैन यो मान्छे त यस्तो फरवर्ड मान्छे पहिले बिमा गरिसक्यो होला भनेको लाग्दैन?
हुन्छ त, भए पनि के भयो त, मैले अघि नै तपाईँलाई भने नि यो त सम्पत्ति हो नि।
अँ अँ
तपाईँले एक कट्टा जमिन किन्नु भएको छ, पैसा हुँदा अर्को कट्टा किन्छ होला, एक गरे के भयो त, अर्को गर्नु पर्यो नि,
हो हो, भेराइटी हुनु पऱ्यो, बिमाको पनि भेराइटी हुनु पऱ्यो।
भेराइटी हुनु पर्यो। हो, त्यो हुनु पर्यो। त्यो भयो भने त्यो किसिमको चाहिँ प्रस्ताव राख्ने गर्छु। र बिमाको लागि लजाउँदैन दाइ।
ए ए
मेन कुरा आफ्नो पेसालाई माया गर्नुपर्छ होइन, जहाँ जाओस्। म बिमा अभिकर्ता हो, बिमा भन्न त्यो लजाउनुहुन्न। म त जहाँ पनि त्यही हो दाइ, म लजाउने कुनै चिजमा म जसलाई पनि बिमाको प्रस्ताव राख्छु, चाहे म त एजेन्टलाई नै राखिदिने गर्छु भने कसै कसैको त एजेन्टको पनि बिमा गरेको छु।
ए ए
त्यस्तो हुन्छ। आफ्नो पेसालाई माया गर्यो, लजाएन भने सफलता त हुन्छ नि त, मेहनत गर्नु पऱ्यो, मुख त खोल्नुपर्छ।
मुख खोल्नु पऱ्यो।
अब बन्दै भन्नु त कहाँ हुन्छ त।
अनि जस्तो तपाईँको चाहिँ लिस्ट बनाउने हुन्छ नि सम्भावित ग्राहकहरूको लिस्ट बनाएर त्यो तयारी गरेर जानुहुन्छ कि अनि तपाईँको चाहिँ ऱ्यान्डमली तपाईँको चाहिँ भन्दै जाने हो?
पहिला बनाउँथेँ दाइ, पहिला पहिला म धेरै वर्ष भनौँ न 4-5 वर्ष पहिलासम्म एउटा लिस्ट बनाएर फलानालाई भेट्ने फलानालाई भेट्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै लिस्ट त लिस्टै हो दाइ, तर त्यो लिस्ट अब त्यो पहिलाको जस्तो एकदम कापीमा लेखेर होइन आज यतिजना भेट्नुपर्छ है भन्ने हुन्थ्यो। अहिले त्यस्तो हुँदैन, अहिले पुरा लिस्ट दिमागमा के।
ए, रेकर्डेड भइसक्यो।
हो, रेकर्डेड। अब त त्यो हेबिटै भइसक्यो दाइ, त्यस्तो हुन्छ।
ए, त्यो तयारी गर्नु परेन अब।
हो, त्यो अब पहिलाको जस्तो फलानु फलानु
तर तयारी गर्ने त बिजनेस बढ्थ्यो नि त अझै, त्यो सोच्नु भयो?
हुँदै हुन त अब त्यो तयारी उस्तै अब भइहाल्यो कि दाइ, त्यो अब आदत हो, त्यो हेबिटै भइसक्यो दाइ, हेबिट एकदम।
ए, एउटा आदत भइसक्यो, हेबिट भइसक्यो। ए
अब त त्यो आज कसलाई भेट्ने भन्ने पुरा त्यहाँ भइसक्यो क्या, त्यही किसिमले टक्क गरेर अब त्यो फोन गर्ने अथवा भेट्ने कार्य चाहिँ भइरहन्छ।
ए ए
लिस्टै हो दाइ, प्लान चाहिँ गर्छु।
ए
प्लान फेरि मेरो काम गर्ने तरिका बडो गजब छ दाइ। म दिनभरि काम गर्छु अनि अर्को दिन बिहान मलाई फुल 1 घन्टा म चाहिँ गएको दिनमा के के गरेँ र आज कति गर्ने भन्ने पहिला चाहिँ त्यो घरमा अब त्यो चाहिँ गर्छु एभ्री डे।
ए, लिस्ट बनाउनुहुन्छ एभ्री डे?
मेरो प्रत्येक मलाई लाग्छ 6-7 वर्ष भयो दाइ, मैले एभ्री डे त मेरो खर्चहरू हुन्छ नि त, मैले आज मेरो पकेटमा यति पैसा आयो, यति गयो होइन, कहाँबाट आयो, मैले कसलाई भेटेँ, म आज जसलाई भेटेको छु त्यो टोटल बिहान मैले चाहिँ प्लान गरेर यो यो भनेर म मजाले लिस्ट त्यो चाहिँ गर्छु दाइ, मेरो त्यो गर्ने गरेको छु।
ए, त्यो चिजले तपाईँलाई चाहिँ प्लस गराइरह,
प्लस एकदम प्लस, त्यो याद हुन्छ दाइ, ए मैले हिजो हो हेबिट त्यो भयो।
एउटा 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 सानो आदतले पनि।
त्यसले गर्दा कसो भयो भने मैले हिजो यो योलाई भेटेको थिएँ, योले यो भनेको थियो, ठ्याक्कै योले यति गते भनेको छ, टक्क गरेर त्यो मैले एउटा रिमाइन्डरमा राख्ने गरेको छु।
ए, अनि जस्तो
अनि फर्म चाहिँ भर्छु दाइ, चाहे बिमा गरोस् नगरोस्, फर्म भरोस् नभरोस्, नाम र नम्बर लेखेर सिग्नेचर नगरोस्, त्यति चाहिँ गरेर त्यो फ्याट्ट राखिहाल्छु एकदम।
फर्म भर्दा ए, लेखेर लिएर जाने भेटेको मान्छेको फर्म।
फर्म त भर्नु पऱ्यो, फर्म भरिहाल्छु।
ए
त्यसले के हुन्छ भने अहिले नगरे पनि मैले यसो याद आयो मलाई 5-6 वर्ष पहिला भरेका फर्महरू पनि के मेरो अहिले पनि गाडीको डिग्गीमा दाइ दुईवटा ब्याग परी कागज, दुईवटा टोकरीमा मेरो 10 वर्ष पहिला भरेका फर्महरू पनि सेभ छन् कि। यसो कहिलेकाहीँ जस्तो फर्म भरेका बिमा नभएका, तर कहिले के हुन्छ भने दाइ म जसो कुनै दिन भनौँ न कस्टमर भेट्टाएन, अब कहाँ जाउँ कहाँ जाउँ लाग्यो भने टक्क डिग्गी खोल्छु, मजाले ती ब्यागहरू निकालेर त्यो यसो हेर्छु दाइ।
बिमा भरेका फर्म बिमा नभएका फर्म भरेका बिमा।
हेर्दै गर्दा ठ्याक्क ठ्याक्क ए फलानु, अनि त्यसपछि गरेर लगभग कोही त 5-6 वर्ष पछाडि पनि त्यो फर्म भरेको बिमा भएको छन्।
ए,
त्यो गर्ने
गजब राम्रो टेक्निक तपाईँको। ल, यो एउटा सानो चाहिँ फर्म भर्ने आदतले पनि तपाईँलाई बिजनेस दिइरह।
एकदम दिइरह। धेरै त फर्म त म भर्न छुटाउँदैन, फर्म भरिहाल्छु।
जस्तो कुरा गर्ने अनि कुरा गरिसकेपछि अनि बिमा गर्न फर्म भर्न पैसा लाग्दैन।
ठिक छ, नगरे पनि तपाईँको नाम र नम्बर सक्यो फर्मै भरिदिने दाइ, नगरे पनि फर्म भरिदिने होइन, नभए सिग्नेचर गर्न मानेन होइन, धेरै एड्रेसै बताउनु, एड्रेस त अब नर्मली थाहा हुन्छ होइन, त्यो भएन भने फ्यामिली हिस्ट्री बताउन मानेन भने अलिअलि फलानु ठाउँको फलानु यो नाम भरेको ट्याक्क राखेर त्यो म त्यो गर्छु।
ए, त्यसले पनि बिमा आउँदो रहेछ है।
अभियसली दाइ मैले भने नि तपाईँलाई यसो पल्टाएर कसै कसैको त 6-7 वर्षपछि पनि ती फर्म भरेको मान्छेको बिमा गरे हो कि मैले।
मतलब चाहिँ एकचोटि तपाईँसँग भेट भयो भने त्यो मान्छे छुटेन लगभग चाहिँ तपाईँको चाहिँ
लगभग मेरो दाइ त्यो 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 चाहिँ हुन्छ। मैले फेरि मैले प्रस्ताव गरेको म्याक्सिमम् मैले चाहिँ नै भन्न सुने छैन, लगभग लगभग मैले चाहिँ गरेको हो, तर चाहिँ हो बिमा गर्दैन चाहिँ भन्दैनन्, त्यो चाहिँ छ।
आजको भोलि होला, भोलि पर्सि होला होइन, अहिले पैसा छैन भन्ला तर बिमा गर्दैन भन्दैनन्। ए, जस्तो तपाईँको व्यवहारले होला नि त, जस्तो चाहिँ यो त बिमा भनेको त व्यवहारको व्यवसाय भन्छ नि त होइन र?
हो दाइ, तपाईँले सही कुरा गर्नुभयो।
अँ
व्यवहार त आफैमा सबभन्दा ठुलो मान्छे चिनाउने हतियार भनेकै व्यवहार हो होइन।
हो
यदि व्यवहार नै राम्रो भएन भने त्यो मान्छे त अब के मान्छे भन्नु पर्यो, सबैले व्यवहारले चिन्ने त हुन् नि, बोली व्यवहार होइन।
हो
त्यो बोली व्यवहारले मान्छे चिन्छ, त्यसपछि त्यसको कर्मले होइन।
हो।
बोली राम्रो हुनु पर्यो, त्यस पछाडि कर्म राम्रो हुनु पर्यो र मेहनत निरन्तर हुनु पर्यो।
ए,
त्यसपछि सफलता भइन्छ।
अनि जस्तो अब अहिले त डिजिटल पनि भइरहेछ होइन, डिजिटल भइरहेछ।
डिजिटल भइरहेछ दाइ।
अनि डिजिटल्ली पनि हजुरले काम गरिरहनु भएको हो?
छ दाइ। डिजिटल अहिले डिजिटल भनेको तपाईँको अब पहिलाको जस्तो घर घर गएर धेरै भनौँ न, पहिला घर घर गइन्थ्यो दाइ, कस्टमर भेटिन्थ्यो होइन।
कसरी गर्नुहुन्छ डिजिटल भन्नाले?
अहिले चाहिँ तपाईँको हरेक सामाजिक सञ्जालहरू छ, तपाईँको जस्तो मानौँ फेसबुकहरू होइन, तपाईँको मेल एड्रेसहरू, अनि हरेक अहिले टिकटकहरू भन्छ। मैले टिकटक त खासै म त्यति त्यहाँबाट त छैन चलाउँछु, तर त्यहाँबाट त मेरो त्यो भनौँ न व्यवसायमा खासै म त्यो त्यहाँ त्योबाट त भएको छैन।
चलाउनु होइन?
तर मेरो फेसबुकबाट के छ भने मसँग फेसबुकमा अहिले पनि मेरो 5000 फ्रेन्ड प्याकअप छन् दाइ।
ए
अनि कसैले अहिले पठाउनु पऱ्यो भने मैले एउटा डिलिट गर्नुपर्छ कि म त्यो छ, त्यसले गर्दा एउटा जोडिने मौका पाएको छु।
ए
धेरै साथीहरू मैसँग पढेको भनौँ न, धेरै वर्ष पछाडि ए रिक्वेस्ट आउँछ, कहाँ छ फलानु विदेश छ अथवा कहाँ छ, ए फलानु यो गर्दो रहेछ भने त्यो सामाजिक सञ्जालले न भनौँ न बिर्सेको साथीलाई पनि चिनिने मौका पायो नि, जोडियो।
जोडिरह,
र त्यस पछाडि हो नजिक बनायो र त्यस पछाडि प्रपोज गरेर मजाले फेसबुकबाट मेसेन्जरबाट बिमा चाहिँ गर्ने गरेको छु।
टाढाकोलाई नजिक बनाइदियो।
धेरै हुन्छ दाइ मेरो, मैले चाहिँ त्यो डिजिटल त्यो प्रयोग चाहिँ एकदम मेरो म्याक्सिमम् हुन्छ।
जस्तो अहिले तपाईँको चाहिँ हामी लोकेसन हेर्दाखेरि या कसैको चाहिँ हामी घर कहाँ भनेर खोज्दाखेरि हामी चाहिँ मोबाइलमा हेर्छौँ नि, जीम्याप हेर्ने गर्छौँ कि होइन।
जी म्यापहरू हेर्छौँ।
अब एजेन्ट पनि को राम्रो हो, को नराम्रो हो, को व्यावसायिक हो, को होइन भनेर थाहा पाउन पनि त तपाईँले मान्छे चाहिँ अब यही स्क्रिन हेर्नु लाग्यो नि त होइन।
दाइ त्यो त अब त्यो त यसो हो दाइ, तपाईँ कस्तो हुन्छ भने अब अहिले सामाजिक जस्तो फेसबुकमा भनौँ न, अब मान्छेहरू पोस्ट गर्छ, पोस्ट फेक पोस्ट त हुँदैन।
हो
जस्तो भनौँ न मैले हिजो मात्रै अब 3-4वटा अवार्ड पाएँ, त्यो चाहिँ पोस्ट गरेँ भने अब ए फलानु चाहिँ त्यो सामाजिक सञ्जालमा त्यो चाहिँ धेरै मेरो त्यो 5000 जनाले हेर्न पायो नि त।
हो
अब हेर्न पायो, हेरे पछाडि चाहिँ ए वास्तवमा यो प्रोफेसनल रहेछ है, व्यवसायमा अगाडि बढेको रहेछ है भन्ने थाहा हुन्छ नि त। नर्मलको त थाहा हुँदैन। त्यसले गर्दा पनि प्लस पोइन्ट पाएको छु दाइ, किनभने वास्तविक व्यवसाय हो भन्ने भएको छ नि त।
हो
अहिले यसले गर्दा के छ भने तपाईँको धेरै बिमा कम्पनीहरू अहिले छन्। कहीँनिर त कस्तो कस्टमर भेटिन्छ दाइ, बिमाको बारेमा मभन्दा पहिला अरूले गएर बुझाइसकेको, भनौँ न बिमा गर्न उसलाई लगभग रेडी बनाइसकेको, तर उसले एकचोटि एहे बिमा त गर्नुपर्छ, अब एकचोटि बोहराजीलाई फोन गर्नु पर्यो, सल्लाह लिनु पर्यो, हो सल्लाह लिनु पर्यो भनेर त्यसरी पनि सल्लाह लिँदा अब सल्लाह लिइसके पछाडि त दाइ त्यो अर्कोबाट गराउने कुरा भएन, त्यसरी पनि बिमा पाइएका छन् क्या।
किनभने ऊ मलाई काम लाग्ने मान्छे हो। ए
भनेको यो चिज पोजिटिभ एकदम राम्रो चाहिँ भएको हुँदै जान्छ, बढ्छ बढ्छ दाइ।
होइन, बिस्तारै त यो हुँदै जान्छ नि त, बढ्दै जान्छ नि त होइन, बढ्दै जान्छ होइन। अनि जस्तो नेपालमा केही हुँदैन होइन, केही भविष्य नै छैन भनेर चाहिँ युवाहरू चाहिँ पलायन गइरहन् होइन। एउटा चाहिँ हजुर चाहिँ यो व्यवसायमा जल्दो बल्दो सफल अभिकर्ता हुनुहुन्छ, अनि हजुरले चाहिँ यो नेटवर्किङ मार्केटिङको पनि काम गर्नुभएको रहेछ होइन। अब यो बिमा व्यवसायमा पनि सफल हुनुहुन्छ। अनि ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसो छ दाइ, अब गरेपछि त जे पनि हुन्छ। हेर्नुहोस् अब नेपालमा मेन त मलाई लाग्छ अर्को ठाउँमा गएर मान्छे भनौँ न एउटा लेबर टाइपको काम गर्छ कि तपाईँको नर्मली पनि तपाईँको धेरै अब मान्छे बाहिर जस्तो कोरिया गयो बा यताउता जान्छ होइन, त्यो मान्छे त्यहाँ गएर कमसेकम 8 घन्टा त त्यो मेसिन सरह काम गर्छ नि त।
मेसिनसँगै
हो, मेसिनसँगै काम गर्छ, त्यसले त्यहाँ तरकारी लाउँछ, एउटा बङ्गुर फ्याक्ट्रीमा काम भनौँ पाल्या हुन्छ, कुखुरा पाल्या हुन्छ भने त्यो त्यत्रो घन्टा काम गर्छ। तर यो आफ्नै देशमा काम गर्यो भने लजाउनु हुँदैन कि, काम गर्यो भने त त्यो 8 घन्टा रेगुलर दाइ तपाईँ यहाँ एउटा त अब अलिकति वातावरण त राम्रो हुनुपर्छ, तर मेन भने आफैमा हो क्या दाइ, मेहनत गर्ने के, मेहनत गर्ने, मेहनत गरेपछि त नेपालमै कमाइ हुन्छ।
हो
त्यो त भनौँ न अहिले थुप्रो छन् होइन, मजाले त्यो मासिक 1.5 लाख 2 लाख रुपियाँ त कमाउन सकिन्छ। तपाईँको तरकारी खेती जुन तरिकाले त्यहाँ गरेको छ त्यही तरिकाले यहाँ पनि गरे हुन्छ नि त। तपाईँ राम्रो अफ सिजनमा तरकारी उत्पादन गर्नुहोस् त, कस्तो राम्रो पैसा कमाउँछ होइन। तर त्यो भावनाले लजाउने होइन होइन, मेहनत गर्न सिक्ने। मैले धेरै कस्तो देखेँ भने दाइ, हाम्रो यहाँ चाहिँ काम भनौँ न त्यो किसिमको नसकेर बाहिर गयो कोरिया, तर धेरै फर्के पछाडि त्यो मान्छेले त्यहाँ गएर सिक्यो के, अघि नै हामीले कुरा गरे जस्तो के देखेर त्यो ठाउँ गएर देख्यो, ए मेहनत भने त यो रहेछ नि त, मसिनसँग 8 घन्टा काम गरेका छौँ।
हो हो
यहाँ हाम्रो देशमा त जमिन नभएको मान्छे विशेष कम, नेपालमा त सबैसँग जमिन हुन्छ भनौँ न। यहाँ चाहिँ कस्तो भने 2 महिना काम गरेर वर्षभरि खाने के, त्यो भएन। काम त रेगुलर गर्नु पर्यो नि।
हो
जुन पेसा, एउटा पेसा अँगाल्नुहोस् होइन, तर त्यो पेसा रेगुलर काम गर्नुहोस् के। त्यसरी काम गर्यो भने पैसा निश्चित रूपमा नेपालमा पनि कमाइ हुन्छ है, कमाएको छ, मलाई लाग्छ कमाइ हुन्छ मजाले।
हो। जस्तो अहिलेको युवामा के हो भने तुरुन्तै चाहियो कि होइन, फास्ट चाहियो होइन।
हो, फास्ट चाहियो।
जस्तो सुरेश बोहरा जस्तो सफल चाहिँ एलआइसिएन या अभिकर्ता बन्न चाहन्छ मान्छे होइन, तर तपाईँले दिएको 16 वर्ष चाहिँ लगाउन चाहन्न कि, समस्या त्यहाँ छ कि होइन।
दाइ त्यो त कसो हो भने उहाँ यसो हो कि अहिले भर्खरै एजेन्ट भयो होइन, त्यसले अहिले सुरेश बोहरा हेर्ने होइन नि त,
त्यतिखेर सुरेश हेर्नु
16 वर्ष पहिलाको सुरेश बोहरा हेर्ने हो नि।
हो
16 वर्ष पहिला सुरेश बोहराको कुन थियो लेभल, कुन तरिकाले काम गरेको थियो भनौँ न। अब 16 वर्ष पछाडि त हाम्रो त प्रियम मात्रै त्यो किसिमको जान्छ, त्यो किसिमको लगानी छ होइन, त्यो किसिमको चाहिँ समय सिकाइ छ, समय दिया छ भने आज गऱ्यो भने आज मेरो ठिक छ, मैले मेहनत गर्नुपर्छ, आज यति छ, यो बढ्दै गयो भोलि मेरो यहाँ पुग्छु भन्ने चाहिँ एउटा सोच त्यो राख्नुपर्छ कि, भनेको टार्गेट त्यो चाहिँ लिनुपर्छ।
हो, त्यो सिकाइ छ दिए।
त्यो भयो भने सफल भइन्छ दाइ मजाले।
मतलब म आज यहाँ छु, म भोलि त्यहाँसम्म पुग्छु भन्ने कुरो लक्ष्य हुन पऱ्यो।
पुग्छु पुग्छु लक्ष्य हुनु पऱ्यो, त्यो किसिमको मेहनत पनि गर्नु पऱ्यो दाइ। अब मेहनतै गरेन होइन, लक्ष्य मात्रै राखेँ, ए फलानु बढिया छ म पनि फलानु बढ्छु, यसरी बढ्छु होइन, ऊ गाडीमा हिँडिसक्यो म पनि हिँड्छु भनेर भ्याट्ट गाडी किनेर हिँडेर त हुँदैन।
हो
यहाँ हिँड्न कहाँसम्मको लगानी छ र कति के गरेको छ भन्ने बुझ्नु पऱ्यो नि।
हो
हो, त्यसको लागि के हो भने अहिलेदेखि मेहनत गर्ने, जे काम गरे पनि त्यो कामलाई चाहिँ एकदम माया गर्ने कि म यो काम गर्छु र यही यो काम चाहिँ मेरो हो है भन्ने हिसाबले काम गर्नु पऱ्यो कि। र त्यो किसिमको मेहनत गरेर त्यो किसिमको एउटा व्यवहार, त्यो किसिमको मेहनत र त्यो किसिमको एउटा राम्रो काम कि भनौँ न, गलत गर्नु भएन, राम्रो गर्नु पऱ्यो। त्यसरी अगाडि बढ्यो भने तपाईँको भोलिको दिन चाहिँ सफल भइन्छ। एक न एक दिन त सफल त भइएला नि दाइ।
हो। जस्तो हजुर त अब युवा नै हुनुहुन्छ होइन, तब सङ्गत पनि युवाहरूसँगै हुन्छ होइन, अनि जस्तो तपाईँलाई देखेर साथीहरूले के भन्छन्?
हुन्छ दाइ। त्यही त दाइ, धेरैले जस्तो मैले मेरै साथीहरू चाहिँ बाहिर गएर फर्के पछाडि मैले धेरै साथीहरूलाई चाहिँ होइन तपाईँ यार अब बाहिर किन जाने, यहीँ गर्नुपर्छ होइन भनेर चाहिँ भन्ने गरेको छु दाइ। मेरो एकजना मेरो बचपनको के जन्म भनौँ न सानैदेखिको साथी चाहिँ एउटा 5 वर्ष कोरिया बिताएर चाहिँ आयो। आए पछाडि अब भनौँ न मसँग चाहिँ मेरो एकदम मिल्ने साथी पनि अब यार सुरेश के गर्नुपर्छ होइन, के गर्ने कसो गर्ने भन्दै गर्दा मैले चाहिँ अब किन बाहिर हेर भाइ, पैसा कमाउन त बाहिर गएर 3 लाख 4 लाख कमाओस् ठिक छ, पैसा भन्ने कुरा ठुलो हुँदैन। तैँले 5 वर्ष पैसा त्यत्रो कमाएर 5 वर्ष यहाँ एउटा नाम पनि कमाइन्छ, हो त्यसको आधा कमाउलोस् फरक परेन, त्यो नामसँगै लगानी छ नि त, समय परिवार छ दाइ, समय लगानी, समय कमाइन्छ, त्यो समय पनि त कमाइयो नि होइन, त्यो हुन्छ।
त्योभन्दा ठुलो कुरो परिवार सँगै भन्नु पाइयो नि। हो,
अब यतै गर्नुपर्छ भनेर त्यो इन्सपायर मैले दिएर मजाले एउटा व्यवसायमा लगाएर अहिले सफल व्यवसायी भएको छ।
सफल रहेछ है।
ऊ जस्तै 3-4 धेरै के दाइ मैले त्यो गर्ने गरेको छु भनेको व्यवसाय गर्नुपर्छ है, यतै बरु सानो होस् स्टार्ट गरौँ, त्यस पछाडि राम्रो गरौँ, लगनशील भएर गरौँ, सफल त दाइ भइएला नि।
जस्तो अहिले चाहिँ युवाहरू 12 पास गर्दा बित्तिकै नेपालकै च्याप्टर क्लोज गरिदिन्छन् कि, नेपालकै च्याप्टर क्लोज गरेर अनि चाहिँ विदेश अफरोड।
हो दाइ, म त्यो क्लोज हो त्यो त्यही त अहिले बडो अब भनौँ न हामी नेपालीलाई अब त्यो के भनौँ, अब यहाँ अब सरकार पनि स्थिर नभएको अवस्था होइन, केही न केही अब राज्यले पनि हेर्नुपर्छ त्यो किसिमको वातावरण
यस्तो रहेछ नि त सुरेश सर, जनता स्थिर भए बल्ल सरकार स्थिर हुँदो रहेछ कि होइन।
त्यो पनि हो। अब त्यो किसिमको माहौल स्थिर, जनता स्थिर त्यो हो।
जनता स्थिर भएपछि सरकार स्थिर, सरकार स्थिर जनता स्थिर। अब पहिला को स्थिर हुने त?
त्यो किसिमको माहौल त बनाउनु पऱ्यो। अब माहौल बिग्रियो दाइ होइन। अब आखिरमा +2 गरेर सानो बच्चा हुन्छ, उसले सुरुमा त +2 भनेको त धेरै हो, त्यति हो दाइ।
16, 17, 18 वर्षै हुन्छ म।
त्यो मान्छे मेच्योर होइन नि त। त्यो मान्छे बाहिर गएर दाइ, बाहिर गएर आखिरमा त्यो त तपाईँको आखिरमा पसलमा दायाँ बायाँ गएर लेबरै गर्ने त हो नि।
हो।
5-7 घन्टा भयो भने लेबर गर्ने हो, तर दुःख त त्यसले गरे हुन्छ नि त।
हो।
यहाँ देख्नेले त्यसको मजाका फोटा देखेका हुन्छन्, ए फलानु गएर कमाएको छ, त्यो चिज होइन कि त्यो दुःख कति गरिरहेको छ, दुःख त गर्यो नि आखिरमा। तर अब त्यो चिज पनि त्यो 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 बच्चाले पनि पहिला त्यसलाई पनि थाहा हुन्न, मलाई यति दुःख गर्नुपर्छ है भन्ने त्यसलाई पनि थाहा हुँदैन कि।
हो हो।
त्यो जान्छ त गइसके पछाडि दुःख हुन्छ, तब त्यो बेला त उसले पनि बुझिसकेका हुन्छ। तर अब बुझिसके पछाडि गइसके पछाडि अब मर्ता त क्या नै गर्ता, गर्नु त पऱ्यो त। त्यो त बाँच्नलाई यहाँ त मजाले जमिन छ, खाया छ, त्यो टेन्सनै छैन क्या दाइ।
हो त।
त्यहाँ त भोलि खानलाई त आज काम गर्नु पऱ्यो नि।
हो। त एउटा एजुकेसन सिस्टम पनि ठिक नभएर हो कि
तर हो अलि त्यो पनि लाग्छ दाइ, त्यो पनि हो, त्यो एजुकेसन त्यो शिक्षा नै पाएनन् नि
होइन? जस्तो पढेको व्यक्तिले त्यो पढेको शिक्षाबाट जीवनमा केही पनि काम गर्न सक्दैन कि
कि त्यो त कामै गर्न सक्दैन। एजुकेसन शिक्षा ओ
कुनै न बेच्न। तपाईँले चाहिँ अहिले जुन पढेको शिक्षाले तपाईँ पुलिस बेच्न सक्नुभयो?
छैन, कहाँ पढेको शिक्षाले हुन्छ दाइ?
त्यो तपाईँले ट्रेनिङले पो तपाईँलाई गराएको त।
ट्रेनिङले गरायो, एसएलसी एजेन्ट भयो, एसएलसीको सर्टिफिकेटले गरायो, काम त एसएलसीको सर्टिफिकेटले गरायो होइन।
अँ हो।
अब यहाँ त्यो किसिमको त्यो अब पढाउँदा पनि त्यो किसिमको माहौल हुनु पऱ्यो नि। शिक्षा के हुनु पऱ्यो भने व्यावसायिक शिक्षा हुनु पऱ्यो।
व्यावसायिक शिक्षा हुनु पऱ्यो।
मैले मेहनत यहाँ गर्नु सक्छु, मेहनत गर्नुपर्छ, व्यवहारिक त्यो ती शिक्षा हुनुपर्छ कि।
व्यावसायिक पनि व्यवहारिक पनि।
अब त्यहाँ गएर अब बाहिर गएर पढ्छु भन्छ, त्यो बच्चा आखिर पढ्न मात्र गएको होइन, त्यहाँ त लेबर गर्छ त, कमाउँछ, त्यसले त भोलि फी हाल्नु पऱ्यो। अब यहाँ घरको मान्छेले फी हाल्न सक्दैन नि, त्यसले कमाउनु पऱ्यो, त्यो लेबर गर्छ, तनाव हुन्छ नि त्यहाँ।
कति तनाव हुन्छ त्यसलाई त।
त्यो यहाँकोले त खालि ए फलानु गएर कमाएको छ भन्ने मात्रै देख्छ कि, तर उसले कति पीडा बोकेको छ, त्यहाँ कति उसले लेबर गरेको छ होइन भन्ने कुरा त थाहा हुँदैन नि।
हो। हो।
तर त्यो जाने मान्छेले पनि पहिला थाहा हुँदैन, पछि गएर थाहा पाउँछ। हो, त्यो मान्छेलाई पहिला नै थाहा हुनु पऱ्यो कि म गएर मलाई यति दुःख हुन्छ है भन्ने थाहा हुनु पऱ्यो कि, शिक्षा त्यो हुनु पऱ्यो।
हो।
त्यही भए हुनाले बरु त्यो दुःख यतै गर्नुपर्छ है भन्ने नलेज भयो भने त यतै गर्थ्यो नि त।
हो।
गऱ्यो भने व्यवसाय त हुन्छ त केही न केही।
हो। जस्तो हामी व्यवसाय भन्छौँ होइन, या चाहिँ नोकरी भन्छौँ या जे पनि भन्छौँ नि, यो सबै चिज भनेको बेच्ने कला रहेछ कि होइन।
त्यो त हो दाइ,
जस्तो आज तपाईँको चाहिँ इन्सुरेन्समा तपाईँको चाहिँ यति राम्रो तपाईँले फड्को मार्नुभयो, किनभने तपाईँ बेच्ने कला भएर होइन।
बेच्ने कला हो दाइ।
अनि यो टिचर पनि राम्रो बेच्ने कला भयो भने, डाक्टर पनि राम्रो बेच्ने कला भयो भने तिनी त चलेका नि, जसको कला बेच्ने कला हुनु पऱ्यो।
अब सबैमा त्यही हो दाइ, सबै मैले भने जे पनि काममा, म अघि पनि भने हजुरलाई, जे पनि काम के, चाहे डक्टर होस् दाइ, डक्टर पनि तपाईँको A1 हुनु पऱ्यो नि त।
हो,
त्यो राम्रो डक्टर क्लाइन्टसँग भनौँ न, कुनै कुनै डक्टरको बोलीले के त्यो
राम्रो भएर मात्रै भएन कि त्यो कलालाई बेच्न सक्नु पऱ्यो।
कला भनेको त्यही के दाइ।
अँ अँ
जस्तो तपाईँ त्यो पेसेन्ट, डक्टरले एउटा पेसेन्ट त्यो मेडिसिन त भनौँ न XYZ 3 जना डक्टर छन्, एउटाले दिए पनि त्यही मेडिसिन हो, मेडिसिन त्यो डक्टरले अर्को त ल्याउँदैन नि, अर्कोले पनि अर्को ल्याउँदैन, मेडिसिन त्यही हो।
हो। अँ
तर कुनै डक्टरसँग त्यो कला हुने कि त्यो पेसेन्टसँग त्यो तरिका कुरा गर्ने, कुनै कुनै पेसेन्ट त तपाईँको त्यो बोलीले मात्रै आधा ठिक हुन्छ कि, त्यो हो नि त।
हो।
म हो त्यो अघि नै हजुरलाई पनि भने, त्यो मानौ एउटा मिस्त्री होस्, काम आफैमा ठुलो कुरो हो क्या दाइ।
हो।
काम भनेको सानो, जे पनि काम हो त्यो सानो हुँदैन, त्यो ठुलो आफैमा काम ठुलो हो, चाहे जे गरोस्।
हो।
यो होइन कि भनौँ न तपाईँ नेपाल सरकारको अधिकृत होस्, यता सबै अधिकृत भयो भने यो पुलिस प्रहरी कसले भइदिने हो कि होइन, यो मिस्त्री कसले भइदिने, सबै मिस्त्री भयो भने लेबर कसले भइदिने?
हो। हो। हो।
आखिरमा त्यो मिस्त्रीसँग लेबर पनि त चाहियो हो।
चाहियो।
त्यो लेबरमा पनि के कला हुनु पऱ्यो भने दाइ, जस्तो त्यो एउटा घर बनाउँदा मसला बन्छ होइन, एउटा लेबरले यसो दिनमा 2 कट्टा मसला मात्रै फिट्न सक्छ भने एउटा 5 फिट्न सक्छ, त्यो कला हो नि त। हो त्यो किसिमको मैले भन्न खोजेको के हो भने जे पनि काम हुन्छ त्यो आफैमा ठुलो हो र त्यो काममा आफू अब्बल हुने र 30 मार खानु हुनुपर्छ क्या दाइ।
हो। 30 मार खानु पर्यो।
हो, आखिरमा चोर त चोरै हो नि, सामान्य यो कुखुरा भ्याकुडा खरायो चोर्ने पो चोर भन्छ होइन, खतरनाक गर्नेलाई त चोर भन्दैन नि, त्यो त 30 मार खानु नि हो।
हो। अँ हो।
भन्न खोजे जे पनि काम गर्नुहोस् एकदम लगन भएर टप हुने किसिमले गर्नुहोस्, त्यो मान्छे बेचिने हो।
हो।
हो दाइ।
सुरेशजी, मेरो निम्तालाई स्वीकार गरेर हजुर चाहिँ स्टुडियोमा सम्म पालिदिनु भयो। हजुरसँग दिल खोलेर मिठा मिठा कुरा गरियो। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद दाइ।
मलाई पनि एउटा भनौँ न सुदूरको चेलो, मलाई पनि हजुरले चाहिँ मेरो मनको कुरा खोल्न यहाँसम्म निम्तो दिनुभएकोमा दाइलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दाइ।
हजुर।
र मेरा एकदम मुटुका ग्राहक, मेरा बिमितहरूलाई पनि धन्यवाद दिन चाहेँ, किनभने आखिरमा उहाँले बिमा गरेर पो म यहाँसम्म पुगेर तपाईँले निम्तो दिनुभयो दाइ, होइन?
हजुर हजुर।
त्यो कारणले गर्दा मेरा बिमित प्लस दाइलाई एकदम हृदयदेखि धेरै धन्यवाद दाइ।
हस्, एउटा हजुरलाई चाहिँ गिफ्ट भाउचर छ फिल्ली क्याफे नेपालको तर्फबाट।
हजुर
यो दुबई बेस फ्रेन्चाइज हो है।
हजुर दाइ,
यसको चाहिँ लभिङ मल अनि लाजिमपाट, ठमेल र बौद्धमा ब्रान्च छन्।
हजुर दाइ, हजुर दाइ,
यहाँ फोन नम्बर लेखेको छ, त्यहाँ गएर कफी पिउनुहुन्छ कि विभिन्न मिठो मिठो परिकार चाहिँ पाउनुहुन्छ, लिनु होला है।
हुन्छ दाइ।
आदरणीय दर्शकवृन्द, अन्त्यसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि धन्यवाद तपाईँहरूलाई।